मुख्य गरेर केही रोडहरू छन्, जस्तो दाउन्नेको रोडलाई कसरी हामीले व्यवस्थित गर्ने, टु लेनमा कसरी चलाउने हैन, त्यसलाई चाहिँ दसैँ तिहार यो वर्षभरि टु लेनमा चलाउनको लागि विशेष व्यवस्था गर्ने भनेर एउटा निर्णय गरेका छौँ। र त्यस्तै गरेर यो हाम्रो तातो पानी, कोदारी तातो पानीको रोडलाई दसैँ अगाडि नै खुलाउने हिसाबले पानी परेको परेकै भएर धेरै पहिरो आएको छ। त्यो पहिरोहरूलाई हटाउने काम भइरहेको छ। फेरि पनि पानी परेर पहिरो आइरहन्छन् र त्यसलाई हामीले दसैँ अगाडि नै सुचारू गर्ने हिसाबले अगाडि काम भइरहेको छ। धेरै गाडीहरू त्यहाँ चाहिँ आवत जावत गर्न नसकेर फसिरहेको अवस्था छ। त्यसलाई हामी चाँडै नै चाइनासँग जोड्ने नाका खोल्नेमा हामी लागिरहेका छौँ। यो मुगलिन नारायणगढ खण्डको चाहिँ केही ठाउँमा ठुलो पहिरो आएको हुनाले सडक अवरुद्ध छ। त्यो सडक अवरुद्ध सडकलाई तत्काल चाहिँ सुचारू गर्नको लागि हाम्रो पुरा चाहिँ रिसोर्सहरू प्रयोग भइरहेको छ। त्यहाँको एक्सकाभेटर, ट्रकहरू सबै चाहिँ हामीले डिप्लोय गरेका छौँ। म्यान पावर पनि त्यहाँ हाम्रो स्ट्यान्ड बाई छ, काम भइरहेको छ। 2-3 घन्टाभित्र चाहिँ त्यो सुचारू हुन्छ भन्ने हामीलाई सूचना आएको छ। यसलाई सुचारू गरेर अगाडि बढ्छौँ। धेरै चाहिँ समस्या भएको छ। ठुलै पहिरो आएको हुनाले पानी पर्दै गएर माथिबाट चाहिँ ढुङ्गा खसिरहेको हुनाले त्यसलाई चाहिँ हामीले अलिकति ढिलो भएको छ, तर अब चाहिँ त्यो काम फुल फ्लेजमा काम भइरहेको छ। र अर्को कुरा चाहिँ विभिन्न ठाउँमा देशैभरि विभिन्न ठाउँमा जुनसुकै ठाउँमा भए पनि त्यसलाई तत्काल चाहिँ सुचारू गर्नको लागि एउटा कम्युनिकेसन नेटवर्क स्थापित गर्ने र हाम्रो केन्द्रमा, सडक विभागको केन्द्रमा पनि 24 घन्टा ड्युटी रहने गरेर त्यसको इन्फर्मेसन कलेक्सन गर्ने र त्यसको लागि आवश्यक निर्देशनहरू दिने गरेर 24 घन्टा एउटा चाहिँ हामी डेस्क तयार गर्ने भएको छ। सेक्युरिटीको विषय चाहिँ जुन जुन ठाउँबाट राति बस चल्छ र यो बस पार्कमा पनि सेक्युरिटीको विषयहरू रहेछन्। त्यसमा सेक्युरिटीको विषयमा चाहिँ हामीले ठाउँ ठाउँमा सेक्युरिटी चाहिँ अलर्ट राख्नुपर्ने र त्यसलाई व्यवस्थापन गर्ने भन्ने पनि छ। र अर्को चाहिँ यो नागढुङ्गा टनेल जुन छ, त्यो टनेललाई चाहिँ यो पब्लिक भेहिकलको लागि मात्रै टेस्ट अपरेसनको हिसाबले दसैँ अगाडि नै चलाउन सकिन्छ कि भनेर हामी छलफल गरेका छौँ। त्यसलाई टेस्ट टनेल अब अहिले अब त्यहाँ कन्ट्र्याक्टरकै उसमा पार्टमा छ र जाइकाले पनि त्यसको चाहिँ सर्टेन सेफ्टीको हिसाबले त्यो सेफ्टी मेजर्सहरू पुरा नभएको हुनाले चलाउनलाई अलिकति चाहिँ कन्ट्र्याक्टरको तर्फबाट चाहिँ उहाँहरूले अहिले नै चलाउन सकिँदैन कि भन्ने कुरा पनि छ। तर हामीले चाहिँ यसलाई चाहिँ दसैँ अगाडि टेस्टको रूपमा यसलाई अगाडि बढाउने भन्ने हिसाबले निर्देशन दिएका छौँ।